सङ्घर्ष, क्रान्ति र विद्रोहबाट आजसम्म नेपाली राज्य जनताले चाहेको जस्तो राज्यमा बदलिएको छैन या सङ्गठित हुन सकेको छैन। त्यो के हो भन्दाखेरि जनताका सारा विद्रोहहरूको केन्द्रमा चाहिँ समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। र त्यो पनि कस्तो हो भन्दाखेरि अग्राधिकार सहितहरूको समाजवादी सङ्घीय ढाँचाको राज्य हुनुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। जनताका अहिलेसम्मका चाहनाहरू त्यो भित्र मेल खान्छन् र त्यो भित्र समेटिन्छन्। जनतालाई हामीले तयार गर्दाखेरि पनि हरेक सङ्घर्ष, क्रान्ति र विद्रोहमा नयाँ राज्यको अवधारणा सहित नै तयार गरेका हौँ। जति पनि बलिदानहरू भएका छन्, सङ्घर्षहरू भएका छन्, तिनको केन्द्रमा चाहिँ नयाँ राज्यको चाहना, आकाङ्क्षा छ। त्यो राज्य कस्तो हो त भन्दाखेरि त्यो राज्य पुँजीवादी खालको होइन, त्यो राज्य संसदीय पनि होइन। त्यो राज्य भनेको चाहिँ अग्राधिकार भएको नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकार सुनिश्चित हुने र विशेष गरेर उत्पीडित जातिहरूको अग्राधिकार सुनिश्चित गर्ने खालको समाजवादी सङ्घीय राज्य बन्नुपर्छ भन्ने हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण छ।